कुलिङ अफ पिरियड माथिको जालसाजीमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले राजीनामा दिनुभयो। अब उहाँलाई कस्तो कानुनी कारबाही हुन्छ? सभापतिले राजीनामा दिए पनि समितिका सचिव सुरज कुमार दुरालाई अहिलेसम्म केही कारबाही भएको छैन। यो कारबाही प्रक्रिया कहिले सुरु हुन्छ? यति मात्रै होइन, यो कुलिङ अफ पिरियड हटाउन पदीय मर्यादा विपरीत लबिङ गर्दै हिँडेका र भविष्यमा पनि गरिरहने दावी गर्दै सरकार र संसदलाई चुनौती दिने मुख्य सचिव एकनारायण अर्याल तथा संसदका महासचिव पदम प्रसाद पाण्डेमाथि कस्तो कारबाही हुन्छ? यी सबै प्रश्नको जवाब अहिले अनिवार्य भएको छ, तर कतैबाट प्रष्ट जवाब आउन सकेको छैन। सङ्घीय निजामती सेवा विधेयकको दफा 82 मा संसदीय छानबिन विशेष समितिले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र सचिव दुरालाई मुख्य जिम्मेवार ठहर गरेको थियो। तर नैतिक जिम्मेवारी लिन समेत अस्वीकार गर्दै आएका सभापति खतिवडामाथि चौतर्फी दबाव परेपछि संसदको रोस्ट्रमबाटै राजीनामा दिनुभएको छ।
नप्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौं, देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
खतिवडाले समितिको सभापतिको हैसियतले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएको घोषणा गरे पनि कुलिङ अफ पिरियडको 2 वर्षे प्रावधान हेरफेर गर्नेमा आफ्नो गल्ती भने स्वीकार गर्नु भएन, बरु विधेयकमा त्रुटि हुनुमा कर्मचारीलाई नै दोष लगाउनु भएको छ।
यो विधेयकमाथि विशिष्ट श्रेणीका कर्मचारीहरूको चलखेल हुँदा अन्तिम जसरी गहन अध्ययन हुनुपर्थ्यो त्यसमा गहिरिएर आँखा नपुगेको म स्वीकार गर्छु सभामुख महोदय। यो स्थायी सरकारमाथिको विश्वास पनि हो हाम्रो। विश्वास गर्नु मेरो अपराध र कमजोरी होइन, विश्वास विश्वास हो। विधेयक समितिका सदस्यको मनसाय भावना मनसाय विपरीत प्रावधान राख्यो कि आशंकापूर्वक अध्ययन नगर्नु मेरो मात्र त्रुटि रह्यो कि संसदको पनि रह्यो, त्यो पनि छानबिन होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
खतिवडाले कर्मचारी नै दोषी रहेको जिकिर गरिरहनु भएको छ भने समितिले गरेको छानबिन पनि कर्मचारीको संलग्नता पुष्टि भएको छ। विशेष गरी समिति सचिव दुराले जिम्मेवारी पूरा गर्न नसकेको निष्कर्ष समितिको छ। तर न सचिव दुराले नैतिक जिम्मेवारी लिनुभएको न त उहाँमाथि राज्यले कारबाही नै अघि बढाएको छ। सांसदहरू भने कर्मचारीको हकमा प्रतिवेदनले दिएको सुझावलाई आधार बनाउनु पर्ने भनिरहेका छन्।
मान्य सभापतिको तहबाट सम्बन्धित दलको तर्फबाट उहाँहरूले राजीनामा दिने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। जहाँसम्म समितिका सचिवको कुरा हो, समितिको सचिवलाई त्यो कार्यविभाजनबाट अर्थात् त्यो जिम्मेवारी समितिका सचिवको जिम्मेवारीबाट अन्यत्र स्थानान्तरण गर्ने कुरा नै होला। त्यही समितिको सचिवका रूपमा कार्य सम्पादन गर्ने कुरा, त्यो जिम्मेवारीमा निरन्तर दिने कुरा सायद अब नहोला। त्यस कारणले गर्दा यो एउटा शिक्षा लिने कुरा पनि हो भन्ने लाग्छ मलाई।
मलाई राजनैतिक र नैतिक रूपमा जिम्मेवार बनाएको थियो नि त, पढ्नु भएको थियो नि। अरूलाई कानुनी रूपमा भनेर भनियो, त्यसलाई ठ्याक्कै हेर्नु होला, तपाईँले सडनली सोधिहाल्नुभयो।
हो, पदीय जिम्मेवारी अनुरूपको चाहिँ व्यवहार भएन भन्ने कुरा।
त्यसकारण त्यो पनि त त्यहाँ औलिएको कुरा छ। त्यसकारण उहाँले के गर्नुहुन्छ, तपाईँहरूसँगै म पनि प्रतीक्षामै छु, let us wait, प्रतीक्षा गरौँ र उहाँहरूले कसरी प्रस्तुत हुनुहुन्छ र यो कार्यान्वयन कसरी हुन्छ यसलाई हेरौँ नि त।
सचिव दुरा मात्र होइन, निजामती सेवा विधेयकबाट कुलिङ अफ पिरियडको प्रावधान नै हटाउन दौडधुप गर्ने मुख्य सचिव एकनारायण अर्याल र संसदका महासचिव पदम प्रसाद पाण्डेलाई राज्यका निकायले नैतिक रूपमा जिम्मेवार बनाउन सकेका छैनन्। कर्मचारीहरूले संसदलाई नै चुनौती दिँदै आइरहेको बेला प्रतिपक्षी दल माओवादी केन्द्रले भने प्रतिवेदनले दिएको सुझावलाई कार्यान्वयन गर्न माग गरेको छ।
अब नैतिक जिम्मेवारीलाई आफ्नो नैतिक दायित्वको विषय बनाएर यो निर्णयमा पुग्नुभयो। जे होस् उहाँको अन्तर्मनले यो कुरालाई चाहिँ अब यो निष्कर्षमा पुग्नुभयो। अन्य विषयहरू पनि अब यसप्रति हामीले सरकारको स्पष्ट धारणा मागेका छौँ र यो समग्र प्रतिवेदनको कार्यान्वयन हुनुपर्दछ। सभापतिजीले त्यसको चाहिँ एउटा बाटो चाहिँ खुला गरिदिनु भएको छ। धन्यवाद।
खतिवडाले दिएको राजीनामाको सम्बन्धमा पनि मुख्य प्रश्न के हो भने उहाँले गल्ती गरेको स्वीकार गर्दै सभापतिबाट राजीनामा दिएपछि के गल्ती गर्ने व्यक्ति सभापति बस्न नमिल्ने, तर के सांसद भइरहन मिल्छ? सांसद हुन् या मन्त्री हरेक पटक कार्यकारी पदबाट राजीनामा दिएपछि छानबिनबाट उन्मुक्ति पाउने गरेका छन्। कानुनमै त्रुटि गरेर सार्वभौम संसदलाई गुमराहमा राख्नेलाई राजीनामा मात्र गराउँदा वा कर्मचारीहरूलाई छानबिनको दायरामा नल्याउँदा गलत नजिर बस्ने निश्चित छ। यसकारण यसमा थप छानबिन गरेर कानुनी कारबाही अगाडि बढाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।